उमेश तिमल्सिनाले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। साँच्चै आज देशमा भ्रष्टाचार र महँगी कति गुणा वृद्धि भएको छ, कति गुणा महँगी बढेको छ, कति पर्सेन्ट तपाईँको ट्याक्सा बढेको छ भन्ने कुरा आज लेखाजोखासम्म छैन। देशमा यति चाहिँ महँगी र भ्रष्टाचार भएको छ कि त्यो एउटा साधारण नागरिकको जीविकालाई हेरे पुग्छ। यहाँका केही जनप्रतिनिधिहरू तपाईँको बहुमतको सरकार बनाउँदाहरूले अर्बौंको तपाईँको चाहिँ भ्रष्टाचार गर्न थालेका छन्। अब नेपाली जनता चुप लागेर बस्ने स्थिति छैन। अब नेपाली जनताहरूले, नागरिकहरूले तपाईँको चाहिँ बहुतिहाईको बहुमतको सरकारलाई तपाईँको चाहिँ ठिक छ भनेर बस्ने बेला छैन। तपाईँको नेपाली जनताको रगत र पसिनाबाट सिर्जित राष्ट्रिय ढिकुटीमा दुईवटा जहाज खरिदमा तपाईँको 4 अर्ब 35 करोड 56 लाख तपाईँको चाहिँ भ्रष्टाचार हुन्छ भने तपाईँ हेर्नु अरू निकायमा कति भ्रष्टाचार भएका छन्। तपाईँको सबै चाहिँ तपाईँको चाहिँ क्षेत्रहरूमा, अरू क्षेत्रहरूमा तपाईँको कति चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएका छन्, महँगी कति पर्सेन्ट बढेको छ। आज नेपाली जनताको जनजीविका, जनतन्त्र कहाँ पुगेको छ? आज नेपाली जनताको सुरक्षा कहाँनिर छ? नेपाली चेलीबेटीहरू दिन दहाडै तपाईँको बलात्कृत हुनुपर्नेछ, त्यसको दोषी पत्ता लाग्दैन। त्यसलाई दोषीलाई कारवाही गर्न यो सरकारले सक्दैन। ताल पारेर त्यसलाई बचाउन र तपाईँको पुनः तपाईँको चाहिँ बलात्कार गर्न उत्तेजित हुन्छन् र देशैभरि आज बलात्कारको घटनाहरू भइरहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, यदि नागरिकहरूले तिमीहरूलाई आजीवनको लागि भोट दिएको होइन, यो विचार गर्नुपर्छ। यहाँका प्रतिनिधिहरूले, यहाँका बहुमतको अहिलेको नामधारी कम्युनिस्टको सरकारले यो ख्याल गर्नुपर्छ, तिमीहरूलाई नागरिकले आजीवन मत दिएको होइनन्। यदि यही तवरबाट तिमीहरूको चाहिँ भ्रष्टाचार, बलात्कार, तपाईँको अत्याचार र अन्याय थोपरिन्छ भने जनताहरू अब सडकमा आउँछन्। त्यसको नेतृत्व नेकपा क्रान्तिकारी माओवादीले गर्छ र नेपाली जनताले एक दिन तिमीलाई पँचालोमा समातेर सडकमा ल्याउनेछन्। यहाँका सबै दलालीहरूलाई, भ्रष्टाचारलाई, तस्करहरूलाई तपाईँको चाहिँ नेपाली जनताले अब नङ्ग्याउनु पर्ने स्थिति पैदा भएको छ। त्यसैले म के भन्दछु भने तपाईँको प्रहरी वर्दीका नागरिक हुन् र नागरिक पनि बिना वर्दीका चाहिँ प्रहरी हुन्। त्यही बिना वर्दीका प्रहरीले चाहिँ तपाईँको चाहिँ यो सुरत रत्न कंसाकारलाई कालो वस्त्र दलेको छ। बिना वर्दीको नागरिक, बिना वर्दीका प्रहरीहरूले अब सबै तस्करहरूलाई, भ्रष्टहरूलाई, ठगहरूलाई, दलालीहरूलाई तपाईँको चाहिँ सडकमा ल्याएर कारवाही गर्नेछ र त्यो अभियान जारी रहनेछ। यो नेकपा क्रान्तिकारी माओवादीले यसको अभियान थालनी गरेको छ र आम जनताहरूलाई, नागरिकहरूलाई तपाईँ यदि सुशासन, समृद्धि र शान्त नेपाल चाहनुहुन्छ भने अब यो सरकारको कुकृत्यप्रति, यो सरकारले गरेको छ तपाईँको भ्रष्टाचारप्रति र सरकारबाट भएका जुन अहिले महँगी वृद्धि छ यसको विरुद्धमा नागरिकहरू सडकमा आउनु जरुरी छ। सडकबाट अब यो सरकारलाई तपाईँको दबाब दिनुपर्ने बेला भइसकेको छ। नागरिकहरू अब चुप लागेर बसेर हुन्न। यो साझा नेपाल, साझा सम्पत्ति, साझा हाम्रो राष्ट्रिय ढुकुटीबाट तपाईँको चाहिँ प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूको नाममा तपाईँको सरकारले तपाईँको हेर्दा हेर्दै तपाईँको चाहिँ 4-4 अर्बसम्म भ्रष्टाचार गर्छ भने यो नेपाली जनताको लागि सही हुने छैन। म यति कुरा राख्दै जुन आज हाम्रो यो क्रान्तिकारी युवा लिग नेपाल 1 नम्बर प्रदेशद्वारा आयोजित यस कार्यक्रममा पाल्नुहुने सबै नेतागण, कार्यकर्ता र तपाईँको चाहिँ इटहरीको यो इटहरी चोकवासी आमा बुवा दाजुभाइ तथा सबैले जुन हाम्रो विषयवस्तु कुराहरू सुनेर यो कार्यक्रम सम्पन्न गर्नका लागि जुन साथ दिनुभयो, यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, अभिवादन।